विषय चाहिँ हामीले यो सिद्धलेकको अहिले पछिल्लो समयमा सिद्धलेक गाउँपालिकामा भएको अब पालिका अध्यक्षले पटक पटक विज्ञप्ति मार्फत चाहिँ अभिव्यक्त गर्नुभएको कुराहरू, त्यसपछि गाउँपालिकामा विभिन्न मितिहरूमा विभिन्न खालका घटनाहरू घटिराखेका छन्। त्यो विषयमा हामी तीन पार्टीको तर्फबाट एउटा खालको साझा धारणा सार्वजनिक गर्न आवश्यक ठानेर यो एउटा चाहिँ संयुक्त प्रेस विज्ञप्ति सार्वजनिक गर्न लागिराखेका छौँ। म यसलाई पढेर सुनाउन चाहन्छु। आदरणीय सिद्धलेकवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सङ्घीय शासन प्रणालीको महत्त्वपूर्ण खम्बाको रूपमा रहेको स्थानीय सरकारको दोस्रो कार्यकालको लागि निर्वाचन भएको पनि 2 वर्ष कटिसकेको छ। यो अवधिमा निर्वाचित जनप्रतिनिधिले संविधान र कानुनले प्रदान गरेको संवैधानिक दायराभित्र रहेर जनआकाङ्क्षा पुरा हुने गरी विकास र समृद्धिका लागि योजनाहरू निर्माण तथा कार्यान्वयन गराउने जिम्मेवारी पुरा गर्नुपर्नेमा सिद्धलेक गाउँपालिकाका अध्यक्ष परशुराम खतिवडाले पालिकाभित्रको व्यथिति, चरम आर्थिक अनियमितता र पूर्वाग्रहको चाङमा उभिएर क्रियाशील राजनैतिक पार्टीहरू र अध्यक्षसँग असहमत जनप्रतिनिधिहरूको विरुद्ध मिति 2081 2 23 गते र 25 गते श्रृङ्खलाबद्ध रूपमा प्रकाशित गरेको प्रेस विज्ञप्तिप्रति हामी तीन राजनैतिक दलको गम्भीर ध्यानाकर्षण भएको छ। पालिका अध्यक्ष जस्तो जिम्मेवार पदमा रहेर पदीय मर्यादाको दुरुपयोग गरी आफूभित्र भएका समस्या समाधान गर्नुको साटो आफ्ना गलत क्रियाकलापमा सहमत हुन नसकेका राजनैतिक दलहरू र जनप्रतिनिधिहरूप्रति विष वमन गरी आरोप र धम्कीको भाषा प्रयोग गर्नु लज्जास्पद र निन्दनीय छ। निर्वाचनअघि जनतासँग गरिएका बाचा र प्रतिबद्धताहरूलाई अलपत्र छोडेर आफ्नो निकृष्ट कुकृत्यको पोल खुल्छ कि भनेर त्यसको ढाकछोप गर्न विज्ञप्तिको सहारा लिनु आफैमा हास्यास्पद छ। प्रथमतः यो लज्जापूर्ण विज्ञप्तिप्रति नेकपा माओवादी केन्द्र, नेकपा एमाले र एकीकृत समाजवादी पार्टी आम सिद्धलेकवासी जनताको तर्फबाट घोर भर्त्सना एवं खेद व्यक्त गर्दछौँ। विगत 2 वर्षको कार्यकाललाई हेर्दा आफ्नो इच्छाअनुसार नचल्ने कर्मचारीको सरुवा गर्नु, आफ्ना नातेदार र नजिकका व्यक्तिहरूलाई रोजगारी, ठेक्कापट्टा, गैरकानुनी तवरले अवसर दिनु, कमिसन लिनु उहाँको परिचय बनेको छ। यस सन्दर्भमा विगत लामो समयदेखि वडा नम्बर 7 को अमनटार क्षेत्रबाट निकासी भइरहेको खनिज जन्य पदार्थको निकासी कर गाउँपालिकाको खातामा सङ्कलन हुनुपर्नेमा 72-72को ठेक्का सम्झौता गरेका ठेकदारलाई नै कार्यपालिकाको निर्णय बिना मिलीमतोमा सङ्कलन गर्न दिनु, गत वर्षको बाँकी बकौता राजस्व 17,33,550 पालिकाको खातामा ल्याउन पहल नगर्नु, आफू निकट व्यक्तिलाई स्मार्ट सिटीको नाममा अनावश्यक योजनाहरू सञ्चालन गर्न दिएर पालिकामा आर्थिक भार सिर्जना गराउनु, आर्थिक स्रोतको सुनिश्चितता बेगर नै हजुवाको भरमा नगर प्रहरी आवश्यकता भनी विज्ञापन गर्नु, गाउँपालिकाको बैठक पुस्तिका कार्यपालिका सदस्यलाई हस्ताक्षर गराएर महिनौसम्म आफू खुसी निर्णयहरू लेखी समयमा सार्वजनिक नगरी माइनोटको दुरुपयोग गर्नु, पालिकामा योजना सम्झौता भई कार्य सम्पन्न भई महिनौदेखि भुक्तानीको प्रक्रियामा रहेका फाइलहरूको भुक्तानी रोक्नु, पालिकाका सवारी साधनहरूको दुरुपयोग गर्नु, सेवा प्रवाहमा महत्त्वपूर्ण शाखाको रूपमा रहेका शाखा प्रमुखहरू आलोपालो गरी कार्यालयमा उपस्थित हुने हुँदा एउटै काममा नागरिकहरूले महिनौसम्म दुःख पाउनु, उपाध्यक्षले प्रयोग गरी आएको गाडी समेत अध्यक्ष आफैले प्रयोग गर्नु जस्ता जनसरकारका विषयहरूको बारेमा अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतलाई ध्यानाकर्षण गराउन जाँदा उल्टै दलका प्रतिनिधिहरूमाथि अराजक र गैर राजनैतिक व्यक्तिहरूको जत्था परिचालन गरी अभद्र र अमर्यादित व्यवहार प्रदर्शन गर्ने। माथि उल्लेखित अनियमितता, अव्यवस्था र व्यथितिहरूको चाङले सिद्धलेक गाउँपालिका आज आक्रान्त छ। 2 वर्षको कार्यकाल पुरा भइसक्दा पनि यस्ता खाले विकृतिबाट गाउँपालिकालाई निकास दिनुको साटो अध्यक्षको प्रवृत्ति झन स्रोत साधनमाथि खेलवाड गर्ने, नागरिकका ज्वलन्त समस्याहरूमा मूकदर्शक भएर रहने राजनीतिक दलहरू र फरक मत राख्ने जनप्रतिनिधिहरू अध्यक्ष साँच्ची नै आशामा बस्दा सिद्धलेकवासी आम जनसमुदायमाथि थप कुठाराघात हुने निष्कर्षमा पुगी यो कदम चाल्न बाध्य भएका छौँ। आगामी दिनमा पालिका अध्यक्षले राम्रो राम्रो काममा सहयोग गर्ने, गलत मनसाय, अनियमितता र मनपरी तन्त्रको विरुद्धमा कडा सङ्घर्ष गर्ने बेहोरा जानकारी गराउँदछौँ। साथै पालिका अध्यक्ष परशुराम खतिवडालाई आफ्ना दादागिरी, अनियमित कार्यहरू र मनपरी तन्त्रलाई रोकी आत्मालोचनासहित सम्पूर्ण जनप्रतिनिधिहरू र राजनीतिक दलहरूसँग छलफल र सहकार्यको वातावरण बनाउन निकट भविष्यमा आउँदै गरेको गाउँसभा जस्तो महत्त्वपूर्ण विषयलाई मजाक नगरी सर्वपक्षीय सहकार्यको वातावरण बनाउन सर्वपक्षीय सहकार्य सहितको तयारीमा जुट्न जोरदार माग गर्दछौँ। अन्यथा हुन आउने परिणामको जिम्मेवारी अध्यक्ष स्वयंले लिनुपर्ने कुरा जानकारी गराउँदछौँ। हामी यहाँ तिनवटा पार्टीको अध्यक्षले हस्ताक्षर गरेका छौँ। यहाँ नेता साथीहरू पनि सबै हुनुहुन्छ।